चाहिँ HTML मात्रै कुरा हुन्छ हाम्रो होइन। तर हामीले के सिक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ लिस्ट डाउन गरिदिएको छु। HTML file होइन, CSS, अनि त्यसपछि JavaScript ES6 हुन्छ। अनि अब हामीले कोड तपाईँहरूलाई VS code download गर्नु भन्नुभएको छैन गर्नुभएको छ सबैले, त्यसैमा चाहिँ हामीले कोड पनि लेख्छौँ। जाभास्क्रिप्ट सिकिसकेपछि के गर्ने नेक्स्ट चाहिँ अब रियाक्टमा हुन्छ धेरै जस्तो काम होइन। एउटा टेक कम्पनीमा चाहिँ रियाक्ट चाहिँ जाभास्क्रिप्टको लाइब्रेरी नै हो खास फ्रेमवर्क भन्दा पनि। अनि CSS को लागि पनि तपाईँको बुटस्ट्र्याप र टेलविन्ड भनेको तिनीहरूको क्लासेसहरू पहिले लेखेर राखेको हुन्छ। हामीले चाहिँ क्लास राखिदिएपछि त्यसले आफै भन्नाले प्री प्रोसेस गर्छ र कुन कुन क्लास युज भएको छ त्यो मात्रै CSS लिएर आएर राखिदिन्छ है। त्यो काम चाहिँ त्यसै गर्छ। अनि नेटलिफाई र गिटहबमा चाहिँ हामीले आफ्नो साइट होस्ट पनि गर्न सकिन्छ र गिटहब चाहिँ एउटा टिमवर्कको लागि रिपो हामीले चाहिँ मैले एउटा काम गरेँ भने मेरो साथीले चाहिँ त्यो काम एक्सेस गर्नु पऱ्यो भने चाहिँ गिटहब थ्रु हामीले चाहिँ it's a free platform पनि त्यही भएर युज हुन्छ है। त्यही हो। अब हामी फ्रन्ट एन्ड किन गर्छौँ भन्ने कुरा कसैलाई आइडिया छ कि हामीले किन सिक्ने, HTML किन सिक्ने? एकजनाले भन्नु। यो टेक्निकल सिक्नुभन्दा पनि कम्युनिकेसन चाहिँ एकदम राम्रो हुनुपर्छ है। कम्युनिकेसन राम्रो भएन भने तपाईँले चाहिँ कोठामा बसेरै काम गर्नु होला, तपाईँले काम गरेको कसैले थाहा पाउँदैन। तपाईँ घरमा चाहिँ काम हाम्रो कम्पनीमा काम गर्नु भनेर त आउँदैन मान्छेहरू होइन। कम्युनिकेट गर्नु पऱ्यो, मलाई यो आउँछ, मैले चाहिँ यस्तो सिकेको छु भनेर भन्नु पऱ्यो होइन। तपाईँको यही भन्दाखेरि पनि तपाईँको चाहिँ आफ्नै कम्युनिकेसन स्किल डेभलप भइरहेको हुन्छ होइन। त्यो भएको भएर फरवर्ड हुन्छ है। कसैले भन्नु न, HTML चाहिँ हामीले किन युज गर्छौँ? युजर फ्रेन्डली भन्दा पनि अब युजरले चाहिँ कोही पनि मान्छेले चाहिँ इन्टरनेट खोलिसकेपछि त्यो चाहिँ देख्ने चाहिँ चिज के भयो त भन्दा HTML। CSS को बारेमा पेजलाई चाहिँ अब डिजाइन गर्नु पऱ्यो भने, राम्रो देखाउनु पऱ्यो भने चाहिँ CSS use भयो होइन। हेरौँ है त। एउटा मैले चाहिँ इक्जाम्पल एउटा मेटाफरको लागि चाहिँ कारको तपाईँको च्यासी राखिदिएको छु होइन, कि त्यसले चाहिँ एउटा स्ट्रक्चर कन्टेन्ट लिएर आएर राखोस् त्यो थाम्नको लागि चाहिँ, बाँकी जे एड हुन्छ त्यसमा त्यो चाहिँ मेन स्ट्रक्चर भयो। हामीले पेजमा तपाईँको वेब खोल्ने बित्तिकै जे पनि देखिन्छ त्यो चाहिँ HTML हो होइन। HTML तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दा अब तपाईँहरूलाई नयाँ कुरा बुझाउन सकिँदैन होइन कोही पनि मान्छेलाई। पहिल्यै तपाईँलाई थाहा भएको कुराहरू चाहिँ तपाईँले लिङ्कअप गर्ने हो, पहिल्यैको इन्फर्मेसनमा इन्फर्मेसन एड गर्ने होइन। तपाईँहरू बुक सबैले देख्नु भएको छ, बुक त सबैले पढ्नु भएको छ होइन। त्यसमा चाहिँ माथिपट्टि टाइटल हुन्छ, त्यसपछि सब टाइटल हुन्छ, त्यसपछि प्याराग्राफ हुन्छ, त्यही नै कुरा हो। त्यसलाई चाहिँ हामीले कम्प्युटरमा एउटा मोडल, त्यसलाई चाहिँ कम्प्युटरमा देखाउनु पर्छ है। It's a data structure. कि रियल वर्ल्डको कुरालाई चाहिँ हामीले चाहिँ कम्प्युटरमा मोडल गरिन्छ अनि त्यहाँ राख्ने, त्यो चाहिँ हामीले के भयो त सेयर गर्न सजिलो। जस्तै कि तपाईँले बुकको पान्ना पल्टाउनु पऱ्यो भने टाइम लाग्छ, त्यही कुरा चाहिँ तपाईँले चाहिँ गुगलमा गएर सर्च गर्नको लागि सजिलो, त्यो चाहिँ कम्प्युटरले सजिलो बनाउँछ है। HTML भनेको चाहिँ के भयो त कन्टेन्ट राख्ने कुरा भयो, याद राख्नु है। अब कार थियो, यसमा चाहिँ माथिपट्टि हामीले टायर सायर हाल्यौँ, माथिपट्टि त्यसलाई चाहिँ बाहिरको पार्ट पनि हाल्यौँ होइन, पेन्ट सेन्ट गऱ्यौँ, राम्रो देखियो होइन। त्यो चाहिँ केले भयो त CSS को पार्ट प्रेजेन्टेसन, त्यसलाई चाहिँ राम्रो कसरी देखाउने भन्ने कुरा चाहिँ हामीले CSS सिकेपछि साइटलाई राम्रो देखाउन जान्छौँ है। अब जाभास्क्रिप्टले के गर्ला, यसमा के एड हुन बाँकी छ? हजुर, फङ्सनल बनाउनु पऱ्यो। अरू कसरी भन्नु, इन्टरेक्टिभ कारमा कस्तो इन्टरेक्सन? अब सबै बन्यो, यसको ब्रेन मसल चाहियो नि त होइन। त्यसले काम गर्ने कुरा के हो? इन्जिन हो। त्यो भएपछि बल्ल चलाउनु मिल्यो होइन। त्यो कुरा चाहिँ एड गर्नु पर्यो। अब यता सबैले सुनिराख्नु भएको छ होला के अरे होइन, यहाँ पनि अलिकति त्यो गाडी बन्यो, अब त्यसलाई चाहिँ गुडाउने काम गर्यो है। त्यही हो जाभास्क्रिप्टको काम चाहिँ। अब स्ट्रक्चर र सिन्ट्याक्स बुझौँ अलिकति होइन। HTML सुरु गर्छु भनेको थिएँ मैले।
हाम्रो आजको गोल चाहिँ HTML बुझ्ने र HTML मा एउटा केही बनाउने है। सकेसम्म सबैले चाहिँ पार्टिसिपेट गर्ने। ए उता जाने स्ट्रक्चर बुझौँ होइन। एकदम सजिलो बनाएको छ है। मान्छेहरूले बनाउँदाखेरि उनीहरूले लाइफमा जे भन्नाले हामीले कुन कुरा सिकिन्छ त भन्दाखेरि जे देखिन्छ लाइक सबैको एक्सपिरियन्स एउटै एउटै हुन्छ कि। तपाईँले चाहिँ युनिभर्स बाहिर के छ भनेर इमेजिन गर्नु खोज्नुभयो भने चाहिँ तपाईँले केही इमेजिन गर्नु सक्नुहुन्न कि यहाँ जे देख्नु भएको छ त्यही मात्रै इमेजिनेसन हुन्छ है। अब त्यो चाहिँ सबैलाई सजिलो होस् बुझ्नको लागि भनेर पनि अब उसले बनाउँदाखेरि पनि अब त्यस्तै भन्नाले प्र्याक्टिकल आफ्नो लाइफमा त्यसले जुन देख्यो त्यो तरिकाले बनाउँछ। अब त्यो चाहिँ त्यसमा पनि इम्प्लिमेन्टेसन त्यही नै छ। यो चाहिँ बडीको पार्ट मात्रै हो, बडी देखाउनु लागि। माथिपट्टि हेडर छ, हेडर भनेको मान्छेको टाउको, टाउको जस्तै हेडर होइन, पेजको पनि एउटा हेडर। त्यसपछि तलको फुटर, फुटर भनेको खुट्टा, खुट्टा भनेर चाहिँ पेजको पनि अब त्यो एउटा सिम्बलिजम हो होइन बनाउनको लागि। त्यसपछि मेन बडीमा चाहिँ यति पार्ट आयो है। त्यसलाई चाहिँ सेक्सन वाइज डिभाइड गरेर हामीले चाहिँ स्ट्रक्चर दिन्छौँ, राम्रो देखाउँछौँ होइन। मान्छेहरूलाई किन किन त्यस्तो गरेको त भन्दा हेर्न सजिलो होस्। अब चाहिँ पार्ट पार्ट हेर्दाखेरि यहाँ चाहिँ यो रहेछ, यहाँ चाहिँ यो रहेछ भनेर डिभाइड गर्न सकिन्छ। अनि त्यसपछि तपाईँलाई भिजुअलाइज गर्न सजिलो यो साइड बार हुनसक्छ यो सेक्सन होइन, यतापट्टि चाहिँ मेन कन्टेन्ट आउन सक्छ। अब त्यो चाहिँ यतापट्टि मैले यसरी किन देखाएको, कसैले चाहिँ भन्न सक्नुहुन्छ यो के हो यतापट्टि यो देखाएको चिज चाहिँ? हजुर, यो पेजलाई मैले चाहिँ यस्तो गरेर त देखाएँ, के भन्न खोजेको हजुर? ग्राफिकल रिप्रेजेन्टेसन त हो, तर यो चाहिँ कम्प्युटरले यसरी बुझ्छ कि हामीले भनेको तरिकाले त बुझ्दैन नि त होइन। कम्प्युटरले बुझ्नु पऱ्यो त्यो कुरालाई। अब तपाईँको यो सिन्ट्याक्स हेर्छ उसले, कम्प्युटरले हेर्छ, तर हेर्दाखेरि चाहिँ उसले यसरी ट्रीमा लिएर आउँछ है, उसले ट्रेस गर्नुपर्छ। त्यो चाहिँ नोड भन्छ यिनीहरूलाई चाहिँ होइन। यो चाहिँ नोडहरू भयो अनि उसले ट्रेस गर्दै जान्छ। हेडमा के छ, हेडमा चाहिँ मेटा हुनसक्छ, टाइटल हुनसक्छ, स्टाइल्स चाहिँ इनलाइन इन्टरनल स्टाइल्स चाहिँ हुनसक्छ होइन हेडरभित्र। त्यसपछि बडी पार्टमा हामीले H1 राख्न सक्छौँ। सुरुमै पेजमा जाँदाखेरि चाहिँ त्यो H1ले चाहिँ के गर्छ त, इम्फेसाइज गर्छ यो चाहिँ टाइटल हो, मेन पेजको टाइटल, होम पेजमा आयौँ हामी भनेर भन्नु होला त्यहाँ होइन, त्यस्तो हो। त्यसपछि सेक्सन्स हुन्छ, छुट्टा छुट्टै सेक्सन्समा हामीले छुट्टा छुट्टै कुराहरू डिभाइड गरेर राखेको हुन्छ, त्यो हुनसक्छ है। एउटा इक्जाम्पल हेर्नको लागि अन्त अर्को पेजमा छ इक्जाम्पल है। यो कुरा बुझ्नु भयो नि, यो हामी बुझ्ने चिज, यो चाहिँ कम्प्युटरले बुझ्ने चिज भनेर देखाइदिएको है। ए मैले अगाडि नै राखेको थिएँ बिर्सेछु है, मैले यो देखाउनु खोजेको थिएँ। यसमा चाहिँ HTML मात्रै बनाएको, CSS add गरेको र यसमा चाहिँ तपाईँको JavaScript add गरेको, यो तिनवटा साइटहरू मैले राखेको थिएँ। यो HTML मात्रै बनाएको हेर्नु, यो चाहिँ यस्तो स्ट्रक्चर पनि दिँदैन। अब टेबलभित्र बनाएर, पहिला पहिला चाहिँ टेबलभित्र बनाइन्थ्यो, CSS थिएन होइन। टेबलभित्र चाहिँ दुईवटा कलम बनाएको छ, त्यसपछि चाहिँ कन्टेन्ट रो वाइज एड गरेको छ है। यो चाहिँ HTML मात्रै, यसमा केही पनि लाग्दैन भन्नाले CSS JavaScript केही छैन, HTML मात्रै। त्यसपछि यताको साइड भयो, कहाँ गयो, ल यो साइड हेरौँ। यो चाहिँ अब यो राम्रो छ नि त अहिलेको भन्दा राम्रो लाग्यो कि लागेन होइन। यसमा चाहिँ CSS add गरेको छ।
हजुरसँग एपोच छ? मैले आज आफ्नो एपोच किन ल्याएन, म मूर्ख।
हेलो, के भन्नुभयो बुझेन। त्यही त
क्लासमा आएन।
हेडर हो, तल हो, अनि तलपट्टि फुटर छ।
म क्लासमा।
उसको चाहिँ हेडर अनि मेन कन्टेन्ट र फुटर हुँदैछ है। त्यो बुझ्नु। अब यसमा पनि हामीले जाभास्क्रिप्टको त्यतिकै देखेन होइन, इन्ट्रेक्सन अब स्टोर भइरहेको थियो, ठिकै छ, त्यतिकै पनि हुन्छ होइन, त्यसमा मात्रै राखेको पनि अब हुन त छ यसमा यो साइडमा जाभास्क्रिप्ट, तर मैले यहाँ देखाउँदाखेरि चाहिँ जाभास्क्रिप्ट नदेखाउन खोजेको, यत्तिकै कन्टेन्ट मात्रै एउटा ग्रिड टाइपमा चाहिँ टक्क राखिएको छ होइन, राम्रो देखेको छ त्यति भनेको।
अब अर्को साइट हेरौँ, यो साइट लोड गरौँ फेरि होइन। यो कति राम्ररी आयो होइन। यो इन्टरेक्सन, यो इन्टरेक्टिभिटी होइन हेर्दाखेरि त्यो बनाउनको लागि त्यो पनि सिएसएस र जावास्क्रिप्ट दुइटै युज भएको छ होइन। तर अब यहाँ यो बटन क्लिक गर्दाखेरि के हुन्छ,
Stop animation. Button.
यो बन्द भयो होइन।
Skip to main content. Button.
यसले चाहिँ यो पढेर सुनाइरहेको छ एक्सेसिबिलिटीको लागि, कसैले आँखा नदेख्दा त्यही पनि यो साइट बुझ्न सक्छ कि उनीहरूले त्यो बटन त्यहाँ कसैले चलाइदिएपछि होइन उनीहरूले त्यो चाहिँ पढ्दै जान्छ। अब त्यहाँ ट्याप ट्याप गर्दाखेरि चाहिँ त्यस्तो पनि बनाउनु पर्छ है साइट बनाउँदा।
Quick accessibility options. Section landmark. Skip to main content.
यहाँ यता Button,
Button.
यो चाहिँ बटन दाब्न मिलेन यहाँ अहिले, तर ठिकै छ। यसलाई हटाउने कसरी? अब चाहिँ यहाँ सिन्ट्याक्सहरू होइन, जे होस् तपाईँहरूले एकदमै यो कुरा तपाईँलाई नयाँ हो कि बुझ्नु भएको छ सिन्ट्याक्स, एचटिएमएलको सिन्ट्याक्स कस्तो हुन्छ देख्नुभयो तपाईँ? कसैले चाहिँ थाहा नभएको मान्छेले भनौँ न, सिन्ट्याक्स तपाईँलाई थाहा थिएन अहिलेसम्म कस्तो हुन्छ तपाईँलाई थाहा छ, त्यसमा धेरै इम्फेसिस दिनु परेन होइन। यो चाहिँ ओपनिङ ट्याग भयो, ओपनिङ ट्याग भनेको यो यस्तो एङ्गल ब्राकेटभित्र भयो। त्यसपछि क्लोजिङ ब्राकेट, क्लोजिङ ट्यागको लागि चाहिँ एउटा ब्याकस्ल्यास हुन्छ, त्यति हो फरक, ओपनिङ र क्लोजिङ। त्यसपछि यहाँभित्रको कन्टेन्ट भइहाल्यो होइन, त्यो ट्यागभित्र के कन्टेन्ट छ त्यो कन्टेन्ट भयो। त्यसपछि त्यो पुरै इन्क्लोजमेन्ट ट्यागभित्र कन्टेन्ट सहित त्यसलाई चाहिँ के भन्ने त, के भन्ने एलिमेन्ट भन्ने, त्यो चाहिँ एलिमेन्ट। अब यसको चाहिँ एट्रिब्युट्स हुन्छ। पछि गएर तपाईँले अब्जेक्ट्स हेर्दाखेरि चाहिँ बल्ल यो गरेर राम्रो बुझ्नुहुन्छ होइन। यो सबै यो ट्यागहरू भनेको अब्जेक्ट्स हो कि, कम्प्युटरले चाहिँ अब्जेक्ट, हामीले ट्याग भन्यो, कम्प्युटरले अब्जेक्ट भन्छ है। यो चाहिँ क्लास एट्रिब्युट एउटा ग्रुपिङ बनाउन सकिन्छ जसमा चाहिँ हामीले सिएसएस अनि त्यसपछि जावास्क्रिप्ट त्यसमा लगाउन सकिन्छ है। त्यो सबै क्लास भएको ग्रुपमा चाहिँ त्यो पर्टिकुलर ग्रुप बनायो हामीले, त्यो क्लास भएको सबै ग्रुपमा चाहिँ यिनीहरू यसलाई चाहिँ रातो देखाइदिए। यहाँ चाहिँ के भएको छ, अब एडिटर नन भनेर एउटा चाहिँ क्लास दिएको छ। अब यसलाई चाहिँ लगेर हामीले डट एडिटर नन मोडमा चाहिँ यसलाई चाहिँ पहेँलो देखाउने हो कि त्यसलाई चाहिँ हाइलाइट। यो ट्याग माथि यो के हो यस्तो यो चाहिँ कमेन्ट है, एचटिएमएल कमेन्ट चाहिँ त्यसरी लेखिन्छ है। तपाईँहरूले कमेन्ट चाहिँ किन दिनुहुन्छ त भन्दाखेरि पछि आएर पनि तपाईँलाई त्यो रेफरेन्स हेर्दाखेरि चाहिँ ए मैले यो यसको लागि गरेको रहेछु भन्ने त्यो अब लेख्न त लेख्यो, तर त्यो सबै कोड हेर्नुभन्दा पनि माथिपट्टिको कमेन्ट पढ्दा सजिलो भयो नि त, मैले किन गरेको त लामो काम भनेर त्यो कमेन्ट चाहिँ त्यसरी दिन्छ है। एचटिएमएल यो एचटिएमएल सुरु भयो सुरुमा, त्यसपछि हेड आउँछ, भित्र टाइटल आयो, यो माथिपट्टिको यो देखिरहेको मान्छे यो टाइटलमा हुन्छ है। अनि त्यसपछि बडी सुरु भयो, बडीमा चाहिँ बडी आउँछ। अहिलेसम्म नबुझेको त केही छैन नि है, सजिलै नबुझ्ने कुरै।
Sir, excuse me.
त्यसपछि हजुर सर, ए
I just joined this class है। Can you like अगाडिबाटको उ गरिदिनु न समरी?
केही पनि छैन, अहिलेसम्म चाहिँ हामीले खालि एचटिएमएल सिन्ट्याक्स मात्रै हेरेको छौँ होइन, त्यो त्यति गाह्रो चिज छैन, यही म भन्दै थिएँ, यति हो। एचटिएमएल सिन्ट्याक्स यस्तो हुन्छ अनि कमेन्ट त्यसरी लेखिन्छ। एचटिएमएल सुरु हुँदाखेरि चाहिँ त्यसको रुट चाहिँ एचटिएमएल भयो, त्यसपछि हेड, त्यसपछि बडी, दुईवटा पार्ट, त्यति हो। बुझ्नु भयो नि मिस?
हस्।
त्यही, thank you. ल अब मेटा ट्याग, मेटा ट्याग चाहिँ थाहा छ कसैलाई आइडिया छ मेटा ट्याग किन हुन्छ भनेर? मेटा यो एक ठाउँमा सिकेपछि थुप्रै ठाउँमा युज हुन्छ है मेटा भन्ने वर्ड चाहिँ के हो?
एसिओको लागि युज गरिन्छ मेटा ट्याग।
ए के भन्नु अरे तपाईँले यहाँ जुममा भनिदिनु त फेरि।
मेटा ट्याग एसिओको लागि युज गरिन्छ।
एसिओको लागि भन्दा पनि कसरी बुझौँ भन्दाखेरि यो पेजको इन्ट्रोडक्सन दिनको लागि होइन, ब्राउजरहरूलाई के छ त यो पेजमा, कसले बनाएको होइन, त्यो सबै कुरा चाहिँ मेटामा आउँछ है। जस्तै यहाँ यो कोड चाहिँ अब UTF-8 encoding use गर्छ यो पेजले, यसको यो पेजमा जे पनि लेखेको सबै त्यो इन्कोडिङ हेरेर चाहिँ तैँले बुझ है कम्प्युटरमा होइन। अनि त्यसपछि भ्यू पोर्ट चाहिँ अब डिभाइसको लागि सानो ठुलो डिभाइसलाई चाहिँ भन्नाले सानो ठुलो डिभाइसले चाहिँ त्यो त्यस्तै तरिकाको देखिनु पऱ्यो भनेर चाहिँ भनेको होइन। डिस्क्रिप्सन, यो पेजको डिस्क्रिप्सन के हो त्यो, त्यसपछि किबोर्ड कुन कुन किबोर्ड सर्च गर्दाखेरि चाहिँ यो पेज देखाउनु पर्ने भनेर भनेको सर्च इन्जिनलाई होइन। कुराहरू छ। अथर, त्यसपछि रोबोट, यो चाहिँ इन्डेक्सिङ त्यो लिङ्कहरू चाहिँ कुन कुन फलो गर, यो लिङ्कमा चाहिँ फलो गर्दै जानुपर्छ भनेर चाहिँ यो सर्च इन्जिनलाई देखाइदिएको है। त्यही कुराहरू चाहिँ यो चाहिँ त्यो तपाईँहरूले सेयर गर्नुहुन्छ नि, कहिले काहीँ फेसबुकको पोस्टहरू सेयर गर्नुहुन्छ नि, त्यसमा टक्क बनेर आएको हुन्छ नि त्यो मेसेज बक्समा, त्यसको रेक्ट्याङ्गलभित्र कन्टेन्ट बनेर आएको हुन्छ नि, त्यो चाहिँ हुन्छ। अब हेडिङ ट्याग्स, यो चाहिँ तपाईँहरूलाई सर एकचोटि म देखाइदिउँ कि सिधै कोडतिरैबाट लाग्ने, के भन्नुहुन्छ तपाईँहरूले? हजुर, कोडबाटै गर्ने, देखाउँदै कोड गर्दै गर्छु है त म। हामीले यस्तो बनाउने हो होइन, त्यहीबाट सुरु गरौँ। त्यसको यस्तो यो चाहिँ एउटा सिम्पल बनाउँ होइन सुरुमा, त्यसैबाट चाहिँ सुरु गरौँ है त। जुममा पनि सबै एग्री गर्नुहुन्छ नि होइन? हामी चाहिँ कोड लेख्न गइरहेछौँ है। फोल्डरलाई नै फोल्डर डेस्कटप .html है, सेभ गर्दाखेरि फाइल एक्सटेन्सन के हुनु पर्यो त, .html। तपाईँहरूले नि लेख्नु न, सँगसँगै गर्नु। यो पेज बनाउन कति टाइम लाग्ला तपाईँहरूले के एस्टिमेट गर्नुहुन्छ यतिको बनाउनुलाई? तल फुटर पनि छ है। हजुर, 10-15 मिनटमा बन्ला है। ल, यति सबैले लेखिसकेपछि भयो है।
दुईटा स्क्रिन
नोटिफिकेसन आउनु
किन?
नोटिफिकेसन नोटिफिकेसन च्याट्स
नो ए है
उसमा चाहिँ त्यो छ।
ए।
उसको च्याट्सहरू 5 माथि आउँछ सबै। त्यो गरौँ कि त अब हजुरलाई उसमा गर्नु मन छ भने त्यहाँ हेरेर कोड गर्न सक्नुहुन्छ होला है। स्क्रिन एक्सटेन्ड गर्ने माथि चाहिँ जुमको चाहिँ यहाँ राख्ने, कोडको चाहिँ त्यहाँ राख्ने चाहिँ भएन।
गरे पनि भयो। त्यहाँ आउँदो रहेछ नि,
होइन,
यता आउँदो रहेछ।
यो यहाँ आउँछ तर के गर्नु,
हजुर, माथि राख्नु मिल्दैन साइड कतै?
साइडमा माथि मिल्दैन, सेफ्टीको राख्ने र
मिनिमाइज गरेर राख्ने
मिनिमाइज पनि हुँदैन।
होइन। This यो टेक्स्टमा Just extend it this way.
फोनले display गरेर किन भएको छैन त? कनेक्टेड। एकछिन ल। होइन हो त,
Side by side राख्ने।
चलाउनु होइन। ए तर फेरि स्क्रिन सेयर गरिराख्नु भएको छ है। स्क्रिन सेयरमा त फेरि उताको जाँदैन।
होइन, यसो हेरौँ न यता घरिघरि साइज पनि
त्यति हो। च्याट्स पनि हेर्नु पर्छ।
ल।
स्क्रिन सेयर गर्दाखेरि फेरि त्यो त्यहाँको जाँदैन।
हुन्छ।
हुन्छ, सबैले सकिसक्नु होला है, कुरा पनि सोधेर।
भयो।
न्यु हटाइदिनु। हटाइदिनु। पछि लिन्छ होइन। ओपन। बडीमा।
हामीले यहाँ सिमेन्टिक ट्याग्स पनि युज गरेको है, कतिजनालाई आइडिया छ सिमेन्टिक ट्याग्स के हो भनेर? HTML5 मा इन्ट्रोड्युस गर्नु।
है, त्यो पनि बुझिराख्नु है।
सेक्सन हामीले युज गऱ्यौँ, साइड युज गऱ्यौँ, मेन युज गऱ्यौँ, फुटर युज गऱ्यौँ, फुटरमा हेडर युज गऱ्यौँ होइन। यिनीहरू सबै सिमेन्टिक ट्याग्स हो। त्यो चाहिँ युज गर्दा राम्रो होइन, एसइओले हेर्दाखेरि तपाईँको पेज चाहिँ राम्रो ऱ्याङ्क गर्छ युज गर्दा चाहिँ।
यो डिजाइन सेयर गरिदिन पाए चाहिँ हुन्थ्यो है, तपाईँहरूले बनाउनुहुन्थ्यो मजाले। यसलाई चाहिँ पेन्ट हाल्नु नि त, सर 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 उता सेयर गरौँ, उडाइहाल्छ। धेरै उडाउँछु फेरि। यो सबै कोड चाहिँ मैले के गर्छु त भन्दा एसपिडलमा लेखिदिन्छु। अनि त्यसपछि यसलाई सेभ गर्छु अनि यो सेभ छैन। ल अब तपाईँ यहाँ जुममा हुनेहरू चाहिँ यो लगभग भन्नाले यो कोड खोल्नु होइन, तपाईँले चाहिँ आफ्नो उसमा ब्राउजरमा खोल्नु अनि त्यसलाई चाहिँ नहेरिकन लेख्न खोज्नु न, त्यस्तै त्यस्तै बनाउन खोज्नु है सबैजनाले, नत्र बुझ्नु त्यो कोड के रहेछ भनेर त्यहाँ त्यही नै लेख्ने हामीले पनि। ल ल कन्टिन्यू गरौँ है हामीले।
अब त्यो स्टाइलिङ मिलेको छैन नि अहिले होइन, अहिले त सबै यतातिर मात्रै आयो है, उतातिर त गएको छैन केही पनि। त्यसो चाहिँ त्यो सिएसएस एड नगरिकन बनाउनै मिल्दैन कि। अहिलेको मैले सुरुको एउटा पेज देखाएको थिएँ नि, HTML मात्रै बनाएको भनेर, त्यो दुईवटा डब्बा थियो नि प्याकेज, त्यो चाहिँ टेबलभित्र हाल्नु पर्यो। टेबलभित्र हालेर अनि यतापट्टिको एउटा कलम उतापट्टिको एउटा कलममा चाहिँ कन्टेन्ट राखेपछि बल्ल भित्र आउँछ, नत्र भए त्यो सम्भवै छैन है। HTML चाहिँ सिधा सिधै यत्तिकै मात्रै लेखिदिन्छ, लिङ्क दिन्छ,
त्यही हो। अब यसमा यसलाई चाहिँ यता ल्याउनु पऱ्यो अनि यता हेर्दै के के छ त, माथिको हामीले my website हाल्यौँ, त्यसपछि यो क्रिएटेड बाई मी हाल्यौँ, त्यसपछि लिङ्क हाल्यौँ चारवटा, त्यसपछि यतापट्टिको सेक्सनमा about me, photo of me छ, यतापट्टिमा हेड। अब सिएसएस थोरै लेखौँ, इनलाइन सिएसएस लेखौँ है यसमा। यो सेक्सनलाई चाहिँ स्टाइल गरौँ, वेट 80% दिउँ यसलाई। यो सेक्सनलाई चाहिँ फेरि स्टाइल गर्नु, यसलाई चाहिँ के जान्छ वेट 20% है, अनि यहाँ माथि चाहिँ स्टाइल SPIS flex यति गरिदिइसकेपछि अलिकति चेन्ज आउनुपर्ने है। ल यस्तो डिभाइड माथि पनि लिङ्क पनि त्यस्तै छ होइन, लिङ्कमा पनि यो कपी गरौँ, पेस्ट हानौँ, यसमा पनि त्यही पेस्ट हानौँ, यसमा ग्याप पनि हाल्नु, ग्याप नै पेस्ट, यति लेख्नु त ल।
यो सिएसएस बुझ्नु है, इनलाइन सिएसएस लेखिराख्नु है। इनलाइन भनेको जहाँ ट्याग छ त्यही नै सिएसएस लेखिदिएपछि इनलाइन भयो, लाइन नै लेख्नु। तपाईँले एकचोटि सुन्नु त, तपाईँलाई इम्पेरेटिभ र डिक्लेरेटिभ ल्याङ्ग्वेज पनि भन्नु होइन। तपाईँले लजिक लेख्नु भएको छ भने चाहिँ त्यो इम्पेरेटिभ ल्याङ्ग्वेज होइन, त्यो चाहिँ सिस्टमले रन गर्नुपर्छ। डिक्लेरेटिभ ल्याङ्ग्वेजमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले उनीहरूले दिएको चिजहरू चाहिँ लगेर हालिदिने मात्रै हो होइन। It's not about अब कसरी हुन्छ भन्ने मतलब छैन कि यो गर भनेपछि गरिदिन्छ क्या त्यहाँ होइन। हेडरमा गएर राखिदिएपछि उसले आफै बुझ्छ गरिदिन्छ है। त्यो चाहिँ रन गर्दाखेरि त्यो पेज खोल्ने हुन्छ। अब त्यो कहाँ सेभ गर्नु? सही टाइममा आयो नि होला, लेख्नु भ्याउनु छैन। स्टाइल लेख्नु, स्टाइल एउटा ठाउँमा लेख्नु अनि हामी कपी गर्दा हुन्छ, टाइपै गर्नुपर्छ भने चाहिँ।
साइडमा आयो है। अब ब्याकग्राउन्ड कलर पनि एड गर्दै हुन्छ, ब्याकग्राउन्ड कलर भनेर। यसमा के छ, माथिपट्टि टिल टाइपको कलर रहेछ होइन, यतापट्टि अलिकति ग्रेइस टाइपको छ अबाउट मीमा, अनि यता व्हाइटै छ। लिङ्कमा चाहिँ ब्ल्याकै त होइन, तर यो ब्ल्याक सेड भयो एउटा ब्ल्याकको। कलरको लागि एउटा साइट युज गर्दा हुन्छ होइन, HTML colour picker भन्ने हुन्छ, HTML colours भनेर हेर्नु। यसमा चाहिँ गएर सट्ट कलर हेर्ने, यहाँ हेर्नु, त्यहाँबाट यो लिएर आएर कता राख्नुपर्ने हो, हामीले लिङ्कमा हाल्ने होला, यसमा हाल्ने ब्याकग्राउन्ड कलर। ल ह्यास दिनुपर्छ है यो। यसमा तिनवटा कलर टाइप पनि हेरिहाल्नु यहाँ, हेक्स, आरजिबी अनि एचएस। ल यस्तो आएछ, त्यही नै एड गर्ने हो, सबैतिर एड गर्नु है। ब्याकग्राउन्ड कलर गर्दै पछाडिपट्टि कलर
छैन।
कसरी भएको छ त्यसैलाई चाहिँ तपाईँले भिएस कोड हाल्नु, भिएस कोडमा यसलाई चाहिँ न्यू भन्ने, न्यू फाइल, न्यू फाइल फाइलमै गएर न्यू टेक्स्ट फाइल
छैन।
यसलाई चाहिँ के लेखेर इन्डेक्स डट इन्डेक्स HTML भनेको चाहिँ यो फाइलको एक्सटेन्सन, जस्तै फोटोको PNG JPG हुन्छ नि, त्यस्तै यो इन्टरनेटमा देख्ने फाइलको चाहिँ अब सेभ गर्नु अनि खै त तपाईँको यतापट्टि आएकै छैन, सायद भएको छैन, अबाउट यता आउनुपर्ने, यतापट्टि गर्नु होइन। त्यही यो चाहिँ अबाउट यो चाहिँ यतापट्टि आउनु पऱ्यो, यो चाहिँ उता जानु पऱ्यो।
कहाँ राखेको कुनै कलर लेख्नु त्यो अहिले सबै आएको
त्यसो गर्नु तपाईँ कपी हान्नु माथिपट्टि त्यो मैले
कुनै कलर लेख्नु
भयो देखाउनु तपाईँको
कन्ट्रोल एक्स
ठिक छ।
20 पछि 20 पछि
खोल्नु भयो
अब कन्ट्रोल एक्स।
अगाडि लिएर आउनु यसलाई छ नि, यसलाई अब यसलाई क्लोज गर्नु। नेक्स्ट हाल्नु। तपाईँले त्यहाँ आउनु। तपाईँले के गर्नु, लिङ्कलाई पनि एउटा लिङ्क बनाउनु पऱ्यो। तपाईँको यो ट्यागमा यतापट्टि अगाडिपट्टि रङहरू। लिङ्कहरू हाल्नु, लिङ्क हाल्यो भने लिङ्क।
एउटा यहाँ एउटा लिङ्क हाल्नु, एउटा लिङ्कलाई यता पर्छ भन्नु पऱ्यो है। अझ एउटा लिङ्क पाउनु, यो चाहिँ लिङ्क बाहिर आउँछ राइट, यो बाहिर आउँछ। तपाईँको भएको छ, तपाईँको पनि भएको छ। यो लिङ्कलाई चाहिँ यता यो चाहिँ एउटा भित्र भयो, यसलाई चाहिँ यता पुऱ्याउनु पऱ्यो। यसो गर्नु यो लिङ्कलाई चाहिँ यहाँ पुऱ्याउनु। यो किन गएन? फ्लेक्स भएको छ होइन, युआरभित्र चाहिँ फ्लेक्स भएको छ, त्यसपछि डिभभित्र चाहिँ यो छ। अब यहाँ चाहिँ अर्को प्रपर्टी के लगाउनुपर्छ त?
छैन क्या।
तपाईँले त्यही हाल्नुभयो नि, त्यसलाई चाहिँ बुझ्दै नहाल्नु है तपाईँले के के गरेको भनेपछि तपाईँको ठिक छ। अब सबैकोमा तपाईँको यो लिङ्क यहीँ नै आइरहेको छ होइन, यहीँ नै आइरहेको छ, तर डिजाइनमा त त्यस्तो छैन। डिजाइनमा के छ त भन्दा एउटा तिनवटा लिङ्क यता छ, अर्को लिङ्क यहाँ पर्छ है। त्यो कसैलाई आइडिया छ कसरी लगाउनु, के गर्ने होला त्यो लिङ्कलाई तपाईँ? हजुर, लेफ्ट राइट होइन, हामीले चाहिँ यसमा चाहिँ फ्लेक्स लगाइसकेका छौँ होइन, अब त्यसैले नै दिन्छ, लोड गरेर राइट गर्न मिल्छ, तर त्यसो नगर्ने, त्यो पुरानो स्टाइल हो, त्यो चाहिँ गइसक्यो त्यो। अब हामीले चाहिँ फ्लेक्स गरिन्छ है। अब यहाँ अर्को एउटा क्लास हुन्छ यसको, जस्टिफाई कन्टेन्ट भनेर, त्यसमा चाहिँ स्पेस बिट्विन गर्नु पऱ्यो है। ल लेख्नु सबैले, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन भनेको नर्मल इङ्ग्लिस ल्याङ्ग्वेज छ, के हुनु पऱ्यो त बिचमा स्पेस हुनु पऱ्यो। टेक्स्ट एडिटरमा पनि हुन्छ नि जस्टिफाई भनेर, पुरै स्पेस लिएर आनन्दले बस्यो। त्यति गरेपछि चाहिँ यस्तो देखिने भयो नि त। यो लेख्नु है सबैले। रिफ्रेस गर्नलाई एकचोटि, अनि एउटा लिङ्क यहाँ पर आयो होइन, सबैले लेखिसकेपछि रिफ्रेस हाल्नु। तपाईँको ब्याकग्राउन्ड गयो भने तपाईँको कहाँ छ भन्नु त अहिले लेखेको मैले कहाँ छ? दुईवटा कोड पनि चाहिन्छ।
समय भए तपाईँहरूले गर्दै हो।
छ।
आउनेले चाहिँ सर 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 बनाउनु है। यहाँ यो डिजाइन मैले सेयर गरिदिन मिलेको छैन क्यारे है डिजाइन चाहिँ। ल अब हामी नेक्स्ट चाहिँ के गर्छौँ त भन्दा यो सेक्सन एड गर्छौँ यिनीहरू, त्यसपछि यो ब्याकग्राउन्ड कलरहरू सेट गरिसक्नु भएको छ सबैले, फुटर एड गर्नु, त्यही नै हो, धेरै केही छैन। साइडमा अब एउटा चाहिँ डिभ एड गरौँ, त्यसभित्र पी ट्यागमा इमेज गरौँ, स्टाइल गरौँ, कलर आयो। त्यसपछि त्यो विड्थ फुल नै छ, हाइट दिनलाई 50 पिक्सल टुलबारलाई प्याडिङ अलिकति 20 पिक्सल ओभरअल प्याडिङ। ठुलो बनाउनलाई 50 दिनुहोस्।
ल अहिले यो कन्टेन्ट मात्रै एड गरेको यो हाइट गएर इमेज एड गर्नु पछि हेरौँला। हजुर खोजेको।
ल यति हो, यहाँ इमेज एड गरेको म कमेन्ट पनि लेखिदिन्छु।
ब्याकग्राउन्ड कलर थियो, त्यसपछि यो डिभ भनेको चाहिँ तपाईँको दुईवटा हुन्छ, एउटा चाहिँ इनलाइन ट्याग हुन्छ, अर्को चाहिँ ब्लक हुन्छ। ब्लकले चाहिँ के गर्छ भन्दा पुरै हाइट भन्नाले पुरै विड्थ दिन्छ है। त्यो आयो भने चाहिँ त्यहाँ अरू कन्टेन्टहरू सबै तल जान्छ। त्यो भनेको ब्लक एलिमेन्ट, अर्को चाहिँ इनलाइन एलिमेन्ट चाहिँ स्प्यान हुन्छ। त्यो एक ठाउँमा बनाएको इमेज छ नि, अरू ठाउँमा आफै हाल्नु है भन्नाले सक्नेले सबैले हुन्छ, त्यो आफै बनाउँछ। मैले ल्याउनै पर्छ, ठाउँमा बनाएपछि त्यो रिपिटेसन भयो, त्यही कुराहरू ठाउँमा एप्लाई हुन्छ। प्याडिङ चाहिँ तपाईँको एउटा सुन्नु न तपाईँले यता हेर्नु यता, प्याडिङ र मार्जिन हुन्छ है। प्याडिङ भनेको चाहिँ तपाईँको एउटा बक्स मोडल हुन्छ, बक्स मोडल देखाएर
सिएसएस
ल यो बक्स मोडल होइन, त्यसमा यो चाहिँ इन्सपेक्ट गरेको है, भित्रपट्टि यो बक्सहरू भन्नाले सबैको ब्राउजरमा देखिन्छ है, त्यही मैले स्क्रिनसट दिएको मात्रै हो। यो चाहिँ बक्स मोडल हो। यहाँ बिचमा चाहिँ कन्टेन्ट आउँछ, हामीले लेखेको कन्टेन्ट यहाँ आयो होइन, जे पनि कन्टेन्ट लेख्यो ट्यागभित्र त्यो सबै यहाँभित्र आयो। त्यसमाथि चाहिँ प्याडिङ हुनसक्छ। प्याडिङ भनेको यसरी बुझ्नु कि तपाईँले ब्याकग्राउन्ड कलर दिनुभयो भने कन्टेन्टलाई प्याडिङमा चाहिँ ब्याकग्राउन्ड कलर देखिन्छ होइन, मार्जिनमा चाहिँ देखिँदैन। ब्याकग्राउन्ड कलर दिनुभएको भने चाहिँ मार्जिनले के गर्छ भन्दा त्यो बोर्डरभन्दा बाहिर एउटा स्पेस दिन्छ, प्याडिङले चाहिँ बोर्डरभित्र स्पेस दिएको छ नि यहाँ। अब यो सबैको कन्टेन्टको मात्रै हाइट होइन कि यो सबैको जोडेर चाहिँ त्यसको हाइट वेट हुने भयो है। त्यो चाहिँ अब बोर्डर बक्स साइजिङ गर्दाखेरि चाहिँ बोर्डर बक्स गर्ने कि कन्टेन्ट बक्स गर्ने के गर्ने भनेर हामीले स्पेसिफाई पनि गर्न सकिन्छ होइन। त्यही हो, त्यसमा तपाईँले कन्टेन्ट लेख्नुभयो, त्यस वरिपरि नै अलिकति स्पेस चाहियो। हामीले चाहिँ प्याडिङ किन एड गर्ने, मार्जिन किन एड गर्ने, त्यो दुईटाको डिफरेन्स चाहिँ थाहा हुनु पर्यो। तपाईँले चाहिँ प्याडिङ चाहिँ अब त्यसभित्र कन्टेन्ट बोर्डरभित्र चाहिँ स्पेस चाहियो भने चाहिँ प्याडिङ एड गर्नुहुन्छ, बोर्डर बाहिर स्पेस चाहिन्छ भने चाहिँ मार्जिन एड गर्नुहुन्छ है। अनि बोर्डरभित्र चाहिँ सबै त्यो ब्याकग्राउन्ड कलर, तपाईँले ब्याकग्राउन्ड इमेज राख्नु होला पछि होइन, त्यो सबै चाहिँ बोर्डरभित्र त्यो इमेज राख्नु चाहिँ। अब यति लेखिसकेपछि चाहिँ अब यहाँ केही पनि छैन कि रिपिट गर्ने हो कि हामीले अघि जे जे लेख्यौँ नि, अब टाइटल हाल्ने, फेरि तलपट्टि फेरि बक्स बनाउने, फेरि प्याराग्राफ हाल्ने, फेरि टाइटल हाल्ने। यो टाइटल अलिकति योभन्दा यो सानो छ नि होइन, तपाईँको टाइटल भनेको त्यो S2 H1 भनेको के त्यसमा पनि अलिकति देख्छौँ होइन। अब H1 यो तपाईँको आँखाले सुरुमा देख्छ कि ख्याल गर्नु होइन, H1 देखियो नि त सुरुमा ठुलो छ, अनि त्यसपछि यो चाहिँ पछि देख्छ। त्यो बुकहरूमा हेर्दाखेरि पनि हेडिङ हुन्छ, त्यसपछि सब हेडिङ हुन्छ, अनि त्यसभित्र पनि सानो सानो अझै बोल्ड गरेको हुन्छ होइन। त्यो चाहिँ कम्प्युटरले पनि उस्तै देख्छ कि तपाईँको एसिओ हेर्दाखेरि सुरु बेलामा चाहिँ H1मा के लेखेको छ त त्यो हेर्छ होइन, अनि त्यसपछि H2 हेर्छ। त्यसरी तपाईँले स्ट्रक्चर गरेर राख्नुभएको छ भने चाहिँ तपाईँको पेज के हुन्छ, राम्रो इन्डेक्स हुन्छ र माथि आउँछ त्यो सर्च गर्दाखेरि होइन, तपाईँको पेजको ऱ्याङ्किङ चाहिँ राम्रो हुन्छ है। त्यो चाहिँ यसरी राख्नुपर्छ। तपाईँले चाहिँ हेडिङ त्यसपछि सब हेडिङ त्यो गर्नको लागि चाहिँ यसरी H1 H2 use गर्नु होला। यहाँ तलसम्म चाहिँ धेरै जस्तो उसमा आइँदैन, त्यति धेरै नेस्टिङ हुँदैन होइन। फेरि माथिको हेडिङ फेरि सब हेडिङ, त्यसको पनि सब हेडिङ, त्यसको होइन, त्यो फोरसम्म चाहिँ आउनुसक्छ, ती चाहिँ मोस्टली केसेसमा आउँछ होइन। H1 H2 H3 गरेर युज गर्नु पऱ्यो। अब तपाईँले यहाँ डिजाइनमा चाहिँ त्यही नै गर्नु। यहाँ माथि यो यसको लागि चाहिँ तपाईँले H1 use गर्नुभयो भने चाहिँ यसको लागि चाहिँ के गर्नु पऱ्यो, के गर्नुहुन्छ, H2 गर्नु है, H3 गर्नु चाहिँ गर्नु, तर त्यो तरिकाको चाहिँ हुनु पऱ्यो लेबलिङ, माथि ठुलो तल सानो गर्नु त। म हेर्दै जान्छु है। अब चाहिँ यहाँ केही छैन, त्यही रिपिट गर्ने हो। अघि बनाएको बक्स यता हाल्ने, फेरि टेक्स्ट हाल्ने, फेरि बक्स हाल्ने, त्यही गर्ने। उता पनि जान्छु म चाहिँ।
त्यही कपी गरेको।
हजुर।
फेरि खोल्नु पऱ्यो। त्यहाँ कसरी मेरो त्यो
सबै।
त्यो चाहिँ
सेक्सनमा राखेपछि सेक्सन।
नोट पनि गर्न सक्दैन। ब्रिज कहीँबाट भन्नु।
देखेको
अनि
केही पनि गर्नु आएको छैन एकछिन जस्तो तपाईँहरूले बनाइरहनु होला भन्ने तपाईँको हेर्नु आफ्नै आफ्नै स्टाइल हाल्नु पऱ्यो। तपाईँहरूको टिमहरू 20 पिक्चर कसरी डिफाइन गर्ने?
बडी ट्याग चाहिँ एकचोटि मात्रै आउँछ एउटा पेजमा, रिपिट नगर्नु भयो। यतापट्टि तपाईँले माथि हेर्नु पऱ्यो, यसलाई तपाईँले के गर्नु भन्दा यसलाई यो पुरै सेक्सनलाई चाहिँ माथि पार्टिसन कुन सेक्सन भित्र छ, यतापट्टि कुन सेक्सन भित्र छ, साइडमा भने पछाडि यता छ, लेफ्टतिर राइटतिर पनि हो। त्यतापट्टि तपाईँले माथि हेर्नु पऱ्यो, यसलाई तपाईँले के गर्नु भन्दा यसलाई यो पुरै सेक्सनलाई चाहिँ माथि पार्टिसन कुन सेक्सन भित्र छ, यतापट्टि कुन सेक्सन भित्र छ, साइडमा भने पछाडि यता छ, लेफ्टतिर राइटतिर पनि हो। त्यस्तै गर्नु तपाईँको स्पेस छ, तपाईँको बाटो छ, अलिकति स्टोरी फ्लो गराउनु भएको छैन है, उहाँले गर्नुभएको छ। यतापट्टि अलिकति हेर्नु है, यसमा चाहिँ के हुँदाखेरि साइड साइडमा आएको ठिक छ, उहाँलाई म सेयर गरिदिन्छु त्यो लिङ्क चाहिँ तपाईँलाई, अनि अब फोनहरू चाहिँ अब सर हेरिदिनु कसरी चाहिँ सबै बनाउने सबैजनाले बनाइसक्नु भएको। सेक्सन सबै।
के किन छ बुझ्नुभयो तपाईँले के रहेछ? पुरै सेक्सन त्यसको चाहिँ इन्क्लोज सबै चाहिँ एउटा सेक्सन हुनु पऱ्यो, त्यो पुरै एउटा सेक्सन भएछ, त्यसभित्र फेरि त्यसको चिल्ड्रेन हुनु पऱ्यो कि अर्को सेक्सन, एउटा चिल्ड्रेन अर्को अर्को फेरि सेक्सन अर्को सेक्सन यसमा
सेक्सन
त्यसलाई फ्लेक्स गर्नु पर्दैन, माथि हामीले निर्णय फ्लेक्स गरिदिएको छ, त्यो भएर यता यता आइरहेको छ। लिङ्क गरेर के भने यो सेक्सन एउटा तपाईँको यो सेक्सन
हाँ?
यो सेक्सनको लागि त्यो भएपछि फुल इन्क्लोजमेन्टभित्र त्योभित्र सेक्सनभित्र तपाईँ तल आएको त्यसमा चाहिँ यसलाई चाहिँ रातो यसलाई रातो
है त।